यहाँ चाहिँ अब माइती पक्रिने काम हुँदैछ। एक्चुअलमा बिहा चाहिँ लिम्बूको हो, हामी चाहिँ लिम्बू, पहिला पञ्चा अरे होइन। त्यहाँदेखि बुहारी चाहिँ, बुहारी के जात पो हो? भोटे हो नि। बुहारी चाहिँ भोटे हो, भोटिया। त्यही भनेर चाहिँ हामी चाहिँ यहाँनिर अब उहाँलाई चाहिँ जातमा उकास्ने काम हुँदैछ है। दाल भात चल्छ। त्यहाँदेखि चाहिँ यहाँ हाम्रो पञ्चाहरू सबै हुनुहुन्छ। नमस्ते, सेवारो। यहाँ चाहिँ पाँच पञ्चाहरू हुनुहुन्छ। लिम्बूहरू, पाँच लिम्बूहरू राखेर चाहिँ जातमा उकास्ने होइन, बुहारीलाई दाल भातमा चलाउने, माइती पक्रिन्छ। त्यहाँदेखि चाहिँ बुहारी चाहिँ लिम्बू भयो, त्यसको बादमा लिम्बू लिम्बू बिहा भयो है। त्यस्तो रहेछ। यहाँ हाम्रो कोम्पी, माइला दाजु कोम्पी, सुभाष सरको माइला दाजु। यहाँ कोम्पीको मिसेस हो, माइली भाउजू। यहाँ हाम्रो साइला दाजु, साइला दाजु भनेको चाहिँ साइली नेनेको हस्बेन्ड, यहाँ माइली नेनेको हस्बेन्ड, यहाँ हाम्रो जेठाजु प्रवीण। यहाँनिर चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ फेरि बेहुलाको बाउ। बेहुली आउँदैछ। बेहुली रेडी भइसकेको छैन। यहाँ बेहुलीको चाहिँ सासू। यहाँनिर खाना आज चाहिँ अब आफ्नो परिवार सन्तानहरू मात्रै हुन्छ होइन, त्यही भएर यहाँ आज चाहिँ सानो भान्सा हो। म चाहिँ सबभन्दा फर्स्ट लिम्बुनी बुहारी हो। म चाहिँ थेगिम हो, लिङ्देनमा बिहा भएर आएँ होइन। सेकेन्डमा तिमी आएको।
सेकेन्डमा यता तिमी हो।
सेकेन्डमा तिमी आएको, मदेखि बादमा।
सेवारो, म चाहिँ नेम्बाङ हो। म चाहिँ याङदेन नेम्बाङ हो। लिङ्देनसँग चाहिँ बिहा गरेर आएको।
आएको। अर्को फेरि जातको बुहारी कहाँ गएछ हाम्रो फेरि? हाम्रो चाहिँ माइतीहरू पक्रिनु परेन नि त, जातको भएर चाहिँ।
उहाँले चाहिँ हाम्रो भाषामा चाहिँ अब भोटियालाई चाहिँ मोदेम्बा भन्छौँ नि होइन। मोदेम्बा एउटा तागेरागा निङवाफुम्बाङले अथवा भगवानको कृपाले उहाँहरूको एउटा जोजन है गरिदिनु भएछ। र त्यसले गर्दाखेरि चाहिँ आफ्नै पानीमा चल्ने भनौँ, पानीदेखि मुनिको होइन, पानी चल्ने र ल्याउनु भएछ। र यो उहाँहरूको आजको सिन्दुर पोतेको कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ हामी यो एउटा चोकपुङ चाहिँ, चोकपुङको हामी गर्दैछौँ। र यो सगुन राखेको छ, यो चाहिँ नासी तुम्याङको है, पाँच पञ्चको है। पाँच पञ्च हामी भन्छौँ त पाँचभन्दा कम्ती चाहिँ नहोस् भनेको, खासमा चाहिँ पाँचभन्दा चाहिँ बेसी भएकै राम्रो है, पाँच पञ्च। र यो राखेको छ। र आज लिङ्देन परिवारले है शुभ कार्यको लागि पञ्चहरूलाई निम्ताउनु भयो र निम्ताउनु भयो, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ यो काम उतारिदिनुहोस् है भनेर यो राख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी हाम्रो कार्यक्रम है अलि अगाडि बढाउँदैछौँ होइन। र यो लेखापढी चाहिँ अब मैले अस्ति नै यहाँ भान्जीहरू आउँदा सोधेर लेखेको कुरा हो। किनभने पहिलाको बुढापाकाले चाहिँ के गर्थ्यो भने, काम गर्नुभन्दा पहिला खाइहाल्थ्यो कि, अन्त माति सकिएपछि रिनरिन भइसकेपछि लेख लेख भन्थ्यो। त्यति बेला लेख्दाखेरि त अलिक मिस्टेक पनि हुन्थ्यो कतिवटा कुरो है। त्यसले गर्दा पहिल्यै लेखेर ल्याएको। अच्छा, के छ भने अब यहाँनिर बुहारी हुनुहुन्छ, बुहारी चाहिँ यता है, माइती। अब तपाईँहरू ठिक छ होला नि है। यहाँ माइती भनेपछि चाहिँ यस्तो है, हाम्रो लिम्बूमा चाहिँ भोलि पर्सि यहाँ तपाईँको दाजुको सन्तानमा है शुभ कार्य होस्, अशुभ कार्य होस्, त्यसमा पनि मिल्नुपर्छ। र अशुभ कार्य के परिहाल्यो भनेदेखि लिम्बू दस्तुरमा स्त्रीको 3 दिन हो, पुरुषको 4 दिन हामीले युम्चा है, युम चिसा चाहिँ बार्ने काम गर्छौँ। तपाईँलाई त्यो एकदम लाग्छ, जुठो लाग्छ है, यो एकदमै निजै, एकदम निजै आफ्नै हुन्छ। हाम्रो दस्तुरमा चाहिँ त्यस्तो छ। हामी चाहिँ अब कतिले चाहिँ त्यो काम पर्दा मात्रै चलायो गर्छ नि, त्यो होइन। तपाईँको आजको दिनमा अब यहाँ अब तपाईँहरूको पहिला के साइनो थियो है, यहाँ लिङ्देनहरूसँग, अब चाहिँ साइनो पनि बदलिन्छ है। बुहारीले यहाँ अब छोरी बनाएपछि चाहिँ बदलिन्छ है, बदलिन्छ है। त्यसले
तोडेर अब यो साइनोले पहिलाउनु पर्यो।
पहिलाउनु पर्यो। अब पहिलाको साइनो के चाहिँ अब चाहिँ यो साइनोमा चाहिँ जानु पर्यो। र यहाँ बाबु यो चाहिँ म पढाएर सुनाइदिउँ है, सबैलाई पढाएर सुनाइदिन्छु ल। अब हामी चोकफुङ भन्छौँ कि, जहिले पनि एउटा कुरा चाहिँ लिम्बूले गल्ती चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको जहिले पनि भाइलाई चाहिँ माइती बनाउँदैन, यसमा चाहिँ दाजु नै हुनुपर्छ। फुङ भनेको चाहिँ दाजु भनेको नि, बुझ्नुभयो? चोकफुङ भनेको चाहिँ दाजु भनेको माइती। र चेलीले माइती बनाएको यो लेखापढी पत्र यहाँ मैले यसरी गरेको छु। अब यो हाम्रो त सिलाम साक्मा हो, यो त है सबैलाई याद छ, हाम्रो एउटा चिनारी हो, लोगो हो है। अहिले लोगो चाहिँ यसैलाई बनाएको छौँ र म पढेर सुनाउँछु है ल, बसी बसी पढ्दा हुन्छ होला है। ल ल। आज दिनाङ्क 5 मार्च 2025, विक्रम सम्वत 2081 साल फागुन 21 गते बुधबारको दिन, स्थान रम्फू विभाग, मन्सङ, कालेबुङ, श्री अकेलहाङ सुब्बाको वासस्थानमा 10 लिम्बू 17 थुमका लिम्बू पाँच पञ्च अथवा नासी तुम्याङहरू भेला भई चोकफुङ गरियो। अब चोकफुङ त गर्यो भने अब कसलाई गर्यो, कता हो? उक्त चोकफुङ अप्पर इच्छे 14 माइल, तपाईँको त्यो डाँडा साँडा भन्ने लेखिनै होइन ल। त्यहाँ काठ मात्र रहेछ कि डाँडाहरू भन्ने रहेछ कि त्यो लेखिन र गरियो। उक्त चोकफुङ अप्पर इच्छे 14 माइल कालेबुङ निवासी स्वर्गीय निमा ग्याछो भोटिया है, माबुङ निवासी श्री आदित्यहाङ सुब्बालाई है, आदित्य है नानी सुब्बालाई माइती औ दाजु बनाए। दाजु माइतीले स्वच्छ हृदय, सफा र चोखो मनले आफ्नो माङ्गेना yok हौ, यहाँ चाहिँ लेख्नुपर्छ। अघि के भन्नुभयो? यो चाहिँ यो न्वारन हो। अन्त हामी न्वारन पनि है गर्छौँ। हामीले चाहिँ लिम्बू नाम लगाएर, लिम्बुनी बनाएर मात्रै हामीले चाहिँ उयो गर्छौँ। लगाएको छु। अन्त तपाईँको सप्परियाङमा हो, सप्परियाङमा यो सप्परियाङमा भनेर चाहिँ नामाकरण गरी आफ्नो चेली बनाए। त्यस पश्चात चेली सप्परिहाङमा लिम्बू होत्रले पञ्चहरूको अघि दाजुलाई, अब यो अघि लेखिहालेको छ, त्यहाँ राखेको छौँ ल, पढेको नि। दियो कलश राखी केही सिसार शिर उठाउने उपहार प्रदान गरी है ईश्वर युमासाम थेबासामलाई साक्षी राखी सदाभरको निम्ति आफ्नो दाजु बनाए सेवा ढोग गरिन्। भने चाहिँ तपाईँको बुझ्नुहुन्न होला, युमासाम, सुन्नुहोस् है, युमासाम र थेबासाम भनेको चाहिँ हाम्रो चाहिँ कुल देउता हो, हामी कुल मान्छौँ युमा र थेबा। उहाँलाई साक्षी राखेर है, उहाँको अगाडि दियो कलश राखेर है, आजदेखि चाहिँ तपाईँले चाहिँ दाजु है बनाइदिनु भयो। अन्त सेवा ढोग पनि गर्नुपर्छ है अहिले। अब दाजुले पनि आफ्नो चेलीलाई सधैँ सर्वदा सुख शान्ति रहोस्, चिरञ्जीवी आयु रहोस् भनी आशीर्वाद दिनुभयो। उक्त चोकफुङ लेखापढी पत्र उपस्थित पञ्चहरू अनि अभिभावक र बेहुली है, सिन्दुर पोत्यो ल।
सञ्चालन गर्ने भार आजका पञ्च अभिभावकहरू तुम्याङहरूले, तुम्याङ, अब म चाहिँ आजको तपाईँहरूको सिन्दुर पोते गरिदिने, कर्मकाण्ड गरिदिने है म र मेरो तुम्याङ फेदाङमा श्री, मेरो नाम चाहिँ तीर्थ सुब्बा है, मेरो चाहिँ थर चाहिँ केरुङ थेगिम, एउटै थर मिलेको भए मैले यहाँ लगन गर्नु नहुने हो। त्यसले गर्दाखेरि चाहिँ म है र लिम्बूलाई भार सुम्पियो भनेर यस लेखापढी पत्र चेली माइती दुवैको स्वीकृतिमा गरिएको हुँदा चेली माइती पञ्चहरूले होस हवसका साथ सही छाप दियो। अब यति छ, यसै पञ्चहरूको सही यहाँ अहिले तपाईँहरूको माइतीको है, चेलीको, यहाँ हाम्रो आजको बेहुलाको पनि हुनुपर्छ, बेहुलाको बाबाको पनि हुनुपर्छ। र लु मैले पढेर सुनाइदिएँ, तपाईँहरूको के कसो पञ्चहरू यसो भन्नुहोस् है। ठिकै छ होइन? म यहाँ अलिकति लेखिदिन्छु।
यहाँ चाहिँ सबैले साइन गरे हुँदैछ। हामीले चाहिँ सक्यौँ साइन गरेर।
यहाँनिर
यहाँ चाहिँ माइतीलाई ढोग गराइ हुँदैछ। आजदेखि।
टोपी लगाइदियो।
के थर पायो बुहारीले? हाँ? खोत्रो? खोत्रो थर पायो लु हाम्रो बुहारीले। होइन, अलग्गै खुट्टा ढोग्नु हुँदैन माइतीको। माइतीले पो चेलीलाई ढोग्नुपर्छ। माइतीले चाहिँ चेलीलाई। बाठो हुनेहरू फेरि कम्ती। लु, आजदेखि चेली माइती।
कहाँ उयो बुहारीले मात्रै ढोग गरेर कहाँ भयो त?
ज्वाइँले पनि गर्नुपर्छ। आजदेखि ज्वाइँ हो नि त ऊ। खुट्टा होइन, उयसमा होइन। खुट्टा छुनु हुँदैन।
होइन, तपाईँले ज्वाइँले पर्दैन, भाइले पर्दैन। होइन, पर्दैन।
खै त अन्त केही त निक्लिँदैन। होइन, सानो बनाउँदा पनि त्यही हो कि एउटै।
छेउमा भएन?
गर त तैँले। देखिरहेको छ। गर्न त।
यो पाँच पञ्चको दिन लाउनु दाजु,
अब चाहिँ हाम्रो यहाँनिर माइती पक्रिने काम होइन, अन्त माइती पक्रिने काम र पाँच पञ्चा गर्ने कामहरू सबै सक्यो। यहाँ चाहिँ पञ्चालाई सगुन दिँदैछ। पञ्चाको भाग हो त्यो चाहिँ। अब चाहिँ दाल भातमा चलाउने कार्यक्रम हुन्छ।
टपारामा होइन?
उयो गर्न पहिले।
अगाडिपट्टि नै किल नकिल है।
खुम्बाले चाहिँ बेहुलाको के अरे फेटा बनाउँदैछ, पेगा। हाम्रो लिम्बूले चाहिँ पेगा भन्छ।
त्यो अब डल्लै निस्क्यो अब हो। भित्री।
ल, अब चाहिँ हाम्रो चाहिँ यहाँ सिन्दुर पोतेको रसम हुँदैछ। बेहुला बेहुली। लोकन्दालाई टोपी चाहिन्छ? ओइ।
ल, धोप कोइला ल्याउनुहोस्।
बनाइदिनुपर्छ, जान्दैन।
होइन, पर्दैन, हुन्छ, हुन्छ।
ल्या।
हुन्छ, तपाईँको फेटा छ नि। ए, ल, धोप।
त्यति बेला खोइ, कहाँ छ घरको मान्छे?
अतिथि कहाँ छ? अतिथि? अतिथिलाई दिएको छ नि एउटा।
sodunggenele puangai bajang sene hang kene hangale egai samse kemen mai dung lai lai. Ala ye hangele ro seba agayo. Ala kayo.
ल, ल, ल।
तपाईँको मुन्नुमले नै हामी सबै कुरो गर्छौँ हो। अब यहाँ बुहारीले सुँगुर मासु खान्छ होला कि खाँदैन? ए, आज त खाए पनि नखाए पनि उपरमै पर्छ।
यो सुँगुर मासु यो कोङमा पनि तान्नै पर्छ।
हजुर, तान्नै पर्छ हो।
तान्नै पर्छ। एक प्रकार तान्नै पर्छ।
राजा शासन। होइन, तान्नु चाहिँ आज मात्रै हो नि।
आज मात्रै। आज अरू बेला अब, अरू बेला हामी केही जान्दैन त्यो।
हाँस्नु पर्यो नि।
के हुँदैछ?
होइन, बेहुला गम्भीर अरे। बेहुला गम्भीर भएको अरे नि त।
अब नानी, हेर्नुहोस् है, पहिला केटापट्टिबाट
बेहुली मात्रै हाँसेको देख्दैछ।
सुके वा भन्छु।
बेहुला हाँसेको छैन, टक्कै।
त्यहाँदेखि यताबाट यता।
रिस उठेको जस्तो देख्दैछ है। खुसी हुनुपर्छ आज।
क्वाप्पै मुखमा लाने, च्वाट्ट काटेर बुहारीलाई खप्पै।
तपाईँले बुहारीलाई भगाएर ल्याउँदा बाटोमा देवी देवता बर पिपल भेट्यो है, उहाँहरूलाई पनि हामीले चाहिँ माफ माग्नु, माफ माग्दै
उतापट्टिको।
तपाईँहरूले चाहिँ साह्रो भोक लाग्यो त्यो ठाउँमा बिसाएर चाहिँ
अहिले छ, अहिले छ।
हुँदैन नि त।
छ अहिले।
यस्तो है।
यहाँ मन्दिरमा छ।
रीतिरिवाज चाहिँ
लागेको छ, डढेको छैन, फुटेको छ।
उसलाई मात्रै भेट्दैछ।
धोप पनि त्यो बुहारीकै छ, उसलाई पो धोप गरेर लाग्यो।
यता राखिदिनु भयो।
आफ्नो घाँस पनि आधी काटेर चाहिँ दिएको हो यो चाहिँ। आफ्नो खाँदै गरेर घाँस पनि काटेर माया मोहमा।
छोरी चेलीले चाहिँ सुँगुरको मासु खानु हुँदैन।
यो पनि आयो। अब नानीले यो फोटोग्राफरले भन्नु है, कति।
यो चाहिँ चाँदीको पैसा हो।
यो चाहिँ यस्तो हो, यसको अर्थ चाहिँ आउँछ, जब तागेरा र निवाको माग्नेहरूले सिक्सा खाँदै पृथ्वी बनाउँदाखेरि जब माटोलाई जोड्नु, ढुङ्गालाई जोड्नुको लागि चाहिँ सबभन्दा प्रथम चाहिँ यो दुबो नेपाली त्यसले गर्दा त्यसरी नै आजको जीवन उहाँहरूको पनि चाहिँ हामी दीक्षा खाँदाखेरि यसरी यो चाहिँ सुन्नुहोस् है, बुहारीले राम्रो सुन्नु। यो पैसामा कसम लगाएर नौवटा नदीहरूको सबै, नौवटा सबै देवी देवताको पूजा गरेर चोरी राखेर बस्यो भने उसले कति कमाउँछ अब? 20 लाख कमायो, 10 लाख आरामले पाउँछ। हो, लाजेसी मुख भन्छ, जग्गा जमिन पनि तपाईँले एकदम भक्क पाउँछ। तर तपाईँले चाहिँ म चाहिँ यो छोरासँग बस्दिनँ भनेर जानुभयो भने चाहिँ यो पैसाले चाहिँ हुर्काएर के गर्नुहुन्छ?
जारे फिल्ममा छ नि।
हो कि होइन भन्नुहोस्? यो तपाईँले दिनुहोस्। लु, थप्पडी दिनुहोस्।
Mangsa ang ani, hangsa ang ani,